एक्लोपन भन्छ, मानिसहरू धेरै छन्, तर मन किन सुनसान छ? एकदम चुप लाग्छ। मनले उत्तर दिन्छ, भिडको यात्रामा पनि कसैले भावनाको ढोका ढकढक्याउँदैन। एक्लोपन हिँडिरहन्छ। शून्य सडक, निन्द्रा नआएर थाकेको आँखा, कुनै हात समाउन खोज्दा हावा मात्रै समातिन्छ। कहिलेकाहीँ एक्लोपन पानी जस्तै बगेर आँखा चुम्छ, तर हाँस्दै भन्छ, मैले तिमीलाई बलियो बनाउँदैछु। हो, दुःखले चिरफार गरे पनि भित्र नयाँ शक्ति फुल्छ। एक्लोपन भाग्दैन, तर एउटा पाठ पढाउँछ। सबै बाटो अरूको हुँदैन। केही यात्राको गोप्य सहयात्री आफै हुन्थ्यो। कहिलेकाहीँ एक्लोपन चियाको कप जस्तै न्यानो हुन्छ। ओठसम्म उठेर भनिदिन्छ, आज तिमी आफैसँग बस, अरूको आवाजले तिम्रो मन दबाउनु पर्दैन। एक्लोपनले मनको दराज खोलिदिन्छ, जहाँ पुराना चिठी, पुराना सपना फेरि बोल्न थाल्छन् र त्यसपछि मन बुझ्छ, एक्लै भएर रोए पनि भोलि हाँस्ने कारण यही कतै लुकेको छ। कहिले एक्लोपन आफ्नै छाया जस्तै पछि पछि लाग्छ र भन्छ, मानिसले तिम्रो कथा बुझेन भने के भयो, तिमीले त आफ्नै चोट चिन्यौ नि। त्यसपछि मन ढिलो ढिलो शान्त हुँदै जान्छ। जुनसुकै पीडा पनि ढुङ्गा होइन, समयले च्यातेर बालुवा बनाउँछ र त्यो बालुवाबाट नयाँ बाटो बन्छ। एक्लोपन अन्त्यमा भन्छ, म तिमीलाई खाली बनाउँदिनँ, तिमीलाई नयाँ भरिने ठाउँ बनाइदिन्छु, जहाँ फेरि आशाले बिस्तारै बसोबास गर्छ।